युएईसँग नेपालले विशाल जित हात पार्दा बनेका 8 ठूला रेकर्डहरू। नेपालले युएईसँग जारी एक दिवसीय सिरिज अन्तर्गत दोस्रो एक दिवसीय अन्तर्राष्ट्रियमा युएईलाई 145 रनले पराजित गर्ने क्रममा बनेका ठूला रेकर्डहरू यस प्रकार रहेका छन्। पहिलो विकेटको सबैभन्दा ठूलो साझेदारी। विनोद भण्डारी र ज्ञानेन्द्र मल्लले पहिलो विकेटका लागि बनाएको 61 रन एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको पहिलो विकेटका लागि सबैभन्दा ठूलो साझेदारी हो। यसभन्दा अघि पहिलो विकेटका लागि सबैभन्दा ठूलो साझेदारी ज्ञानेन्द्र मल्ल र अनिल शाहको नाममा थियो, जसले गत वर्ष अगस्टमा नेदरल्यान्डसँगको सिरिज अन्तर्गत पहिलो खेलमा 58 रनको साझेदारी गरेका थिए। पहिलो विकेटका लागि तेस्रो ठूलो साझेदारी 29 रनको हो, जुन ज्ञानेन्द्र मल्लले सुभाष खकुरेलसँग नेदरल्यान्डसँग दोस्रो एक दिवसीय खेलमा गरेका थिए। 2. कुनै पनि विकेटका लागि ठूलो साझेदारी। रोहित पौडेल र आरिफ शेखले छैटौँ विकेटका लागि गरेको 82 रनको साझेदारी नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा कुनै पनि विकेटका लागि गरेको सबैभन्दा ठूलो साझेदारी हो। शनिबारकै खेलमा पहिलो विकेटका लागि ज्ञानेन्द्र मल्ल र विनोद भण्डारीले गरेको 61 रनको साझेदारी रोहित र आरिफले तोडेका हुन्। ज्ञानेन्द्र मल्ल र अनिल शाहले गत वर्ष अगस्टमा नेदरल्यान्डसँगको सिरिज अन्तर्गत पहिलो खेलमा 58 रनको ओपनिङ साझेदारी गरेका थिए, जुन यसअघि कुनै पनि विकेटका लागि ठूलो साझेदारी थियो। 3. सोमपाल। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको एकै खेलमा 5 विकेट लिने सोमपाल पहिलो नेपाली बलर बनेका छन् भने यो स्वत नेपाली बलरको उत्कृष्ट बलिङ स्पेल समेत हो। यसअघि सन्दीप लामिछाने र पारस खड्काले एकै खेलमा 4 विकेट लिएका थिए। सन्दीपले गत वर्ष अगस्टमा युएईसँग एसिया कप छनौट प्रतियोगितामा र पारसले अगस्टमै नेदरल्यान्डसँग एक दिवसीय सिरिजमा उक्त विकेट लिएका थिए, जसले अब सोमपालले पछि पारेका छन्। सबैभन्दा ठूलो योगफल। नेपालले पहिलो ब्याटिङ गर्ने युएईसँग बनाएको 242 रनको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको अहिलेसम्मकै ठूलो योगफल हो। यसअघि नेपालले नेदरल्यान्डसँग बनाएको 216 रनको सर्वाधिक योगफल थियो। नेपालले जारी सिरिज अन्तर्गत पहिलो खेलमा बनाएको 113 रन सबैभन्दा कम योगफल हो। ठूलो अन्तरको जित। 145 रनको जित नेपालको एक दिवसीय अन्तर्राष्ट्रियमा सबैभन्दा ठूलो रन अन्तरले पराजित गरेको खेल हो। नेपालले शनिबारको जित सहित दुई एक दिवसीय अन्तर्राष्ट्रियमा जित दर्ता गरेको छ। यसभन्दा अघि नेपालले गत वर्ष नेदरल्यान्डलाई 1 रनले पराजित गरेको थियो, जुन नेपालले हात पारेको सबैभन्दा कम रन अन्तर र ऐतिहासिक पहिलो जित पनि हो। नम्बर 6, युएई नेपालसँग सबैभन्दा कम योगफलमा समेटिने टिम। युएई 97 रनमै समेटिन पुग्दा नेपालसँग सबैभन्दा कम योगफल बनाउने टिम बनेको छ। यसअघि नेदरल्यान्डले नेपालसँग गत वर्ष एक दिवसीय सिरिजमा पहिले ब्याटिङ गर्दै 189 रन बनाएको थियो। नेपाल विरुद्ध सबैभन्दा धेरै योगफल बनाउने रेकर्ड पनि युएईकै नाममा रहेको छ। उसले गत वर्ष अगस्टमा एसिया कप क्वालिफायरमा नेपालसँग 254 रन बनाएको थियो। 7. ज्ञानेन्द्र मल्लको लिस्ट एमा 1000 रन। लिस्ट ए क्रिकेटमा ज्ञानेन्द्र मल्लले 1000 रन पुरा गरेका छन्। 1000 रन बनाउने ज्ञानेन्द्र दोस्रो मात्र नेपाली क्रिकेटर हुन्। मल्लले ओपनिङ ब्याटिङ गर्दै 44 रन बनाउने क्रममा उनले 1000 रन पुरा गरेका हुन्। खेल अघि ज्ञानेन्द्रको लिस्टमा 972 रन रहेको थियो। खेलमा 28 रन बनाउँदै उनले 1000 रन पुरा गरेका हुन्। नम्बर 8, रोहित अर्धशतक बनाउने विश्वकै कान्छा खेलाडी। रोहित अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक बनाउने कान्छा खेलाडी बनेका छन्। यस क्रममा उनले सचिन तेन्दुलकर र शाहिद अफ्रिदीलाई पछाडि पारेका हुन्। सचिनले टेस्ट क्रिकेटमा र शाहिदले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा रोहितभन्दा अघि कान्छो उमेरमा अर्धशतक पुरा गर्ने रेकर्ड बनाएका थिए। 1996मा श्रीलङ्का विरुद्ध आफ्नो एक दिवसीय अन्तर्राष्ट्रिय डेब्युमा 37 बलमा शतक बनाउँदै कान्छो खेलाडी बनेका थिए। त्यस क्रममा अफ्रिदीले 16 वर्ष 217 दिन थियो। त्यस्तै सचिन तेन्दुलकरले सन् 1989मा पाकिस्तान विरुद्धको टेस्टमा 59 रन बनाउने क्रममा टेस्ट क्रिकेटमा कान्छो उमेरमा अर्धशतक प्रहार गर्ने रेकर्ड बनाएका थिए। सचिनको त्यति बेला उमेर 16 वर्ष 213 दिन थियो। रोहित पौडेलको शनिबार अर्धशतक प्रहार गर्दा उनको उमेर 16 वर्ष 146 दिन रहेको छ। हवस् त, यस्तै यस्तै भिडियोहरूका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।